नमस्कार, म जीएन शर्मा। सरकारले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरे पछाडि एमालेका नेता तथा कार्यकर्ताहरूले देशभरि नाराबाजी, प्रदर्शन र धरना गरेका छन्। ओलीलाई गिरफ्तार गरेपछि एमाले यसलाई राजनैतिक प्रतिशोधका आधारमा गरिएको गिरफ्तारी हो भनेर भनिरहेको छ र आज दोस्रो दिन पनि हिजो शनिबार देशका विभिन्न स्थानमा एमालेका नेता र कार्यकर्ताहरूले नारा जुलुस गरेका थिए, धरना प्रदर्शन गरेका थिए भने आज देशभरिकै जिल्ला प्रशासन कार्यालयमा एमाले ज्ञापन पत्र बुझाएको छ भनेको ओलीको गिरफ्तारीको विषयलाई लिएर। त्यसैगरी रमेश लेखकको गिरफ्तारी र उनको विषयमा पनि नेपाली कांग्रेसको अब कसरी कांग्रेस नभनौँ कसरी भनौँ, म दोधारमा छु, किनभने एउटा नेपाली कांग्रेसले पुसको 27 देखि 30 गते विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्वमा एउटा नेपाली कांग्रेस रहेको छ, जसलाई निर्वाचन आयोगले पनि आधिकारिकता दिएको छ भने हिजो अर्को नेपाली कांग्रेसले भनेको शेरबहादुर देउबा सभापति भएको भनेर बुझ्नु पर्यो र त्यसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अर्को विज्ञप्ति जारी गरेर ओली र लेखकको गिरफ्तारीलाई राजनैतिक प्रतिशोधका हिसाबले गरिएको हो भन्दै त्यसको कडा शब्दमा निन्दा भर्सना गरेका छन् भने सँगसँगै यो प्रतिशोधी गिरफ्तारीलाई प्रतिशोधले गरिएको गिरफ्तारीका विरुद्धमा राजनैतिक र कानुनी लडाईँ लड्ने पनि भनौँ न त्यो विज्ञप्ति मार्फत भनेका छन् भन्नु पर्यो, नेपाली कांग्रेसले नै भनेको छ भन्नु पर्यो। किनभने शेरबहादुर देउबा सभापति भएको नेपाली कांग्रेसमा पूर्णबहादुर खड्का कार्यवाहक सभापति हुन्, तर अर्को नेपाली कांग्रेस पनि छ। यो म अलिक दोधारैबाट मैले भनिराख्नु परेको छ, किनभने नेपाली कांग्रेसकै लेटर प्याडमा कार्यवाहक सभापति भनेपछि त मैले भन्ने नै हो, हामी सबैले नै भन्ने हो। खैर यो नेपाली कांग्रेसको छिनोफानो पनि होला, को आधिकारिक हो को होइन भन्ने कुरो सम्मानित अदालतमा पनि यो विषयमा रिटै परेको छ। खैर जे होस्, पूर्णबहादुर खड्काले पनि एमालेकै जस्तो यसलाई राजनैतिक प्रतिशोधका आधारमा गरिएको गिरफ्तारी हो भनेका छन् र त्यसको प्रतिवाद राजनैतिक रूपमा पनि र कानुनी लडाईँ पनि लड्ने पनि भनेका छन्। तर सडकमा प्रदर्शनमा भने अहिले एमालेका नेता र कार्यकर्ताहरू आएका छन्। देशभरि नै उनीहरूले आज जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन् भने अहिले पनि उनीहरूले धरना र प्रदर्शन देशका विभिन्न स्थानमा गरिरहेका छन्। मैले योभन्दा अघिल्लो पनि भिडियोमा चर्चा गरेको थिएँ, यो विषयमा समर्थन पनि कतिपय ठाउँबाट भइरहेको छ कि ओली र लेखकको गिरफ्तारी ठिकै हो, यो कानुनी शासनका लागि त्यति अप्ठ्यारो मान्नु पर्दैन, सम्मानित अदालतले यसको छिनोफानो गर्छ भनेर। वास्तवमा हो पनि, तर अर्को कोणबाट अर्का पक्षको भनाइलाई पनि हामीले सुन्नुपर्छ। उनीहरू के भनिरहेका छन् भने यो गिरफ्तारी भनेको चाहिँ राजनैतिक प्रतिशोधकै हिसाबले गरिएको गिरफ्तारी हो, किनभने यो जरुरी पक्राउ पुर्जी दिइराख्नु पर्ने थिएन कि केपीओली पनि भाग्ने थिएनन् र रमेश लेखक पनि कतै भाग्ने थिएनन् र उनीहरूले कुनै प्रमाण नष्ट गर्ने पनि थिएनन् भनेको विशेष गरेर उनीहरूलाई भदौ 23 को घटनाका विषयमा जिम्मेवार ठहर्याएर चाहिँ पक्राउ गरिएको भन्ने बुझ्न पनि सकिन्छ। त्यसैले दुई पक्षकै आफ्ना खालका तर्क आएका छन्, तर एमालेका नेता र कार्यकर्ताहरू अहिले सडकमा आएका छन्। पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको कांग्रेसले विज्ञप्ति मार्फत मात्रै अहिलेसम्म यसको भनौँ न यो राजनैतिक प्रतिशोधका आधारमा गरिएको गिरफ्तारी हो भनेको छ। कांग्रेस भनेको शेरबहादुर देउबा सभापति भएको भनौँ या पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको कांग्रेस सडकमा आइसकेको देखिँदैन भने निर्वाचन आयोगले आधिकारिक कांग्रेस भनेको जसले चुनाव लडेको, जसले पुसको 27 देखि 30 गतेसम्म महाधिवेशन गरेको थियो, विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली कांग्रेसले भने मध्यम खालको भन्नुपर्छ यसलाई, मध्यम खालको र नरम विज्ञप्ति जारी गरेको छ। यो विज्ञप्तिका विषयमा भन्नै पर्दैन, सभापति गगन थापा भएको नेपाली कांग्रेसले प्रतिवाद गर्ने पनि भनेको छैन, यो प्रतिशोधी हो पनि भनेको छैन, कुनै कानुनी लडाईँमा जाने भन्ने छैन। मध्यमार्गी हिसाबको भनेको भनौँ न सामान्य खालको एउटा विज्ञप्ति जारी गरिदियो विश्व भनौँ न गगन थापा नेतृत्वको नेपाली कांग्रेसले भन्नुपर्छ। तर शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने अलि कडै शब्दमा विज्ञप्ति जारी गरे। खैर, यो विज्ञप्ति आफ्नै ठाउँमा छ। अब बालेन्द्र सरकार, रासपाको बालेन्द्र शाह नेतृत्व प्रधानमन्त्री भएको सरकारले फेरि फरक खालको एउटा कार्यक्रम पनि ल्याएको छ, 100 दिनमा के के गर्ने भनेर। यसप्रति एक प्रकारको जनसमर्थन पनि छ, अपेक्षा पनि छ कि भनेर मात्रै हुँदैन, गरेर पनि देखाउनु पर्छ भनेर जनताले हेरी पनि रहेका छन्। 100 दिनमा जुन कार्यक्रम ल्याइरहेछ अहिले सरकारले, यो कार्यक्रमलाई उसले कसरी आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि बढाउँछ त्यो त हेर्न बाँकी छ। अहिलेलाई चाहिँ भने मैले यही मात्रै विषयलाई यहाँ उठाएँ कि एमालेका कार्यकर्ताहरू सडकमा आएका छन्, सडक प्रदर्शनमा छन्। ओलीको गिरफ्तारीलाई उनीहरूले राजनैतिक प्रतिशोधकै हिसाबले आफ्नो जिकिर राखिरहेका छन्। आज देशभरका जिल्ला प्रशासन कार्यालयमा उनीहरूले ज्ञापन पत्र दिए र आउने अब राजनैतिक अवस्था कस्तो आउने हो, किनभने यो मुद्दा अब सम्मानित अदालतबाटै अदालतले नै निर्णय गर्छ, फैसला गर्छ र त्यसलाई हामी सबैले मान्नु पनि पर्छ। यो गिरफ्तारीका विषयमा चाहिँ आफ्नै तर्क पनि आए। मैले अघि पनि भने, एक थरीले यो गिरफ्तारीलाई ठिकै पनि हो भनिरहेका छन् भने अर्का थरीले यो जरुरी पक्राउ पुर्जी दिन आवश्यक थिएन, किनभने न ओली भाग्थे कतै, न लेखक भाग्थे, न उनीहरूले यो विषयसँग सम्बन्धित भएको कुनै प्रमाण नष्ट नै गर्ने सम्भावना रहन्थ्यो, उनीहरूसँग त्यो प्रमाणै थिएन भने यसरी पक्राउनु चाहिँ राजनैतिक प्रतिशोधै हो भनेर भनिरहेका छन्। खैर जे होस्, राज्यले आफ्नो काम गरिराखिरहेछ, उसले राज्यले पनि काम गर्दा, सरकारले पनि काम गर्दा कानुन विधि सम्मतै गर्नुपर्छ, यो हामी सबैको पनि भनाइ पनि हो। र अब सम्मानित अदालतले यसको फैसला गर्नेछ, उनीहरू थुनामै बसेर यो मुद्दा लड्ने हुन् या थुनामुक्त बाहिरै बसेर पनि लड्न सक्ने हुन्, त्यो सम्मानित अदालतको फैसला आउनेछ भने अहिलेका लागि चाहिँ मैले यति मात्रै भने कि ओली र लेखकको गिरफ्तारीमा एमाले सडकमा आएको छ, एमालेका नेता र कार्यकर्ताहरूले सडक प्रदर्शन गरिरहेका छन्, उनीहरूले यसलाई राजनैतिक प्रतिशोधका आधारमा गरिएको गिरफ्तारी भनिरहेका छन् भने काँग्रेस सडकमा आएको छैन। अब दुईटै काँग्रेसको कुरा गर्ने हो भने गगन थापा सभापति भएको नेपाली काँग्रेसले नरम खालको एउटा विज्ञप्ति जारी गरिदियो। उसले कसैप्रति केही पनि छैन, अलिकति एउटा भाग मात्रै उसले के राखिदियो भने यो सेलेक्टिभ खालको भयो मात्रै भनौँ, उसले अरू केही पनि भनेको छैन भने शेरबहादुर देउवा र पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको काँग्रेसले भने यो गिरफ्तारीलाई अलिक कडा शब्दमा चाहिँ आफ्ना भनाइहरू, आफ्नो विज्ञप्ति जारी गरेको छ। फेरि पनि के हो भनेदेखि सबै कुरो कानुन सम्मत हुनुपर्छ, विधि सम्मत हुनुपर्छ, राज्य जिम्मेवार बन्नुपर्छ, राज्य जवाफदेही बन्नुपर्छ र कानुन व्यवस्थालाई व्यवस्थित गर्ने कुरामा शासनमा प्रणालीमा चाहिँ अब राज्य पनि जवाफदेही र जिम्मेवार हुनुपर्छ भने नागरिकको पनि त्यो दायित्व हो। र अहिले एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उपचार पनि, उहाँलाई उपचारको पनि आवश्यक छ भनेर टिचिङ हस्पिटलबाट एउटा त्यो हस्पिटलले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेको थियो, एउटा जानकारी पनि जारी गरेको थियो कि उहाँलाई 6वटा जति रोगहरू देखिएका छन्, पित्त थैलीमा ढुङ्गा देखिएको छ भनेदेखि थाइराइडको हर्मोन घटेको, अलिकति मुटुको चाल बढेको लगायतका 6वटा रोगहरू उहाँलाई देखिएका छन् र उहाँलाई डाक्टरकै उपस्थितिमा उपचार गर्नुपर्छ भनेर पनि टिचिङ हस्पिटलले एउटा विज्ञप्ति जारी गरेको थियो। उहाँको पनि स्वास्थ्य लाभको कामना गर्छु म। र फेरि पनि के हो भने हामी संविधानभन्दा कोही पनि माथि छैनौँ, संविधानलाई हामीले सम्मान गर्नुपर्छ र संविधान अनुसार नै शासन व्यवस्था प्रणालीहरू चलेको हुन्छ। र फेरि पनि मैले यो यहाँहरू समक्ष एउटा जानकारीमूलक कार्यक्रम मात्रै राखेको हुँ। भनेको एमाले आज देशभरि जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र पठाएको छ, ज्ञापन पत्र बुझाएको छ र उनीहरूले देशका विभिन्न ठाउँमा सडकमा प्रदर्शन गरिरहेका छन्। ओलीको गिरफ्तारी, लेखकको गिरफ्तारी राजनीतिक प्रतिशोधका हिसाबले भएको हो भनेर फेरि सरकारले अर्कोतर्फ सम्पत्ति, नेताहरूको सम्पत्तिमा छानबिन गर्ने भनेर केही नेताहरूको नाम पनि आएको छ। यसको आधिकारिक स्वतन्त्र पुष्टि नभए पनि शेरबहादुर देउवाको, पुष्पकमल दाहाल लगायतका नेताहरूको पनि सम्पत्तिमा अब छानबिन हुन्छ भनेर आइरहेको छ। म यो आधिकारिक र स्वतन्त्र पुष्टि छैन, मैले सञ्चार माध्यममा आए अनुसार मैले जानकारी मात्रै गराएँ। मैले यही संक्षिप्त यहाँहरूलाई आज जानकारी गराएँ।